चाहिँ खाना बनाउनु पर्छ है साथीहरू हैन। म चाहिँ खाना बनाउँछु है। यो देख्न सक्नुहुन्छ चिकन ल्याएको छु है। अब मासु बनाउनु पर्छ नि त साथीहरू। आज मासु बनाउने हो है साथीहरू। अब कस्तो देखिएको छ है अब थाहा छैन हैन। यस्तो छ है साथीहरू हैन। अब यो छालाहरू चाहिँ फाल्नुपर्छ है, छाला चाहिँ खान हुँदैन हैन। म चाहिँ चिकन बनाउँदैछु है, हेर्न सक्नुहुन्छ। यो फेरि पखेटा फेरि छाला फेरि जाँदैन के साथीहरू। पखेटाको छाला चाहिँ हैन टक्क यहाँ पोल्नु पर्ने हुन्छ हैन। अब अरू अरू त अब छाला गइहाल्छ है। के गर्नु साथीहरू हैन, अब ड्राइभर लाइफ यस्तै हो है। खाना पकाएर खानुपर्ने हुन्छ हैन। अब कोही पनि हुँदैन है, सबै आफै आफैले गर्नुपर्ने हुन्छ है। के गर्नु हैन, यस्तै छ। अहिले चाहिँ लगभग 5 बज्न लाग्यो है, अब बेलुकाको 5 बज्न लाग्यो। अब बेलैमा खाना बनायो भने अलिकति ठिक हुन्छ क्या साथीहरू। यो पुरै पखेटा रहेछ है, यो पनि पखेटा। अब मासु पनि धोइयो हैन साथीहरू। अब टक्क लाएर किचन अलिकति सानो भयो क्या हैन। यहाँ यस्तो राखिन्छ अन्त साथीहरू, यसलाई दुई टुक्रा पारिन्छ हैन। यहाँको चक्कु यस्तै हो है, त्यस्तो लाग्ने त हुँदैन। आज मैले तपाईँलाई चिकन करी बनाएर देखाउने छु हैन। हावा चलिरहेछ अलिअलि है। अब यसलाई यस्तरी हानिदिने हो। हातै बलियो नि त गाइज, हात हुँदा हुँदा के चाहियो हैन अरू हान्नलाई। यो चाहिँ ट्याक्क यस्तो चिर्यो भने यो चाहिँ फोक्सो हो कि के हो साथीहरू, यस्तो फोक्सो रहेछ कि। हातै बलियो साथीहरू हैन। यो चाहिँ यत्रो पकाइदियो के हो। यो चाहिँ 3 छाक लाग्यो है साथीहरू। अब अहिले पकायो भने 3 चोटि पकाउनु पर्दैन मलाई। यस्तो छ है। अब मासुको काम सक्यो हैन। अब यसको काम आयो है साथीहरू। यो चाहिँ पानी हैन। यो चाहिँ धनियाँ है, 2-3 दिन भयो त्यही पनि बिग्रेको छैन, फ्रिजमा राखेको है। यो चाहिँ लसुन है। जाडो छ हौ साथीहरू यतातिर चाहिँ, के गर्नु हैन। अब खाना त बनाएर खानै पर्ने हुन्छ हैन। अब जतिसुकै जाडो भयो नि जे भए पनि है, अब खाना त बनाउनु पर्यो नि त हैन साथीहरू। यो मेथी हाल्नुपर्छ हैन। यो दाल चाहिँ हाल्दिनँ है साथीहरू, फेरि दाल हाल्न लाग्यो भन्नु होला हैन। दालमा चाहिँ चिज छ के साथीहरू, चिज। मासुलाई मिठो बनाउनु पर्यो नि त होइन, हो कि होइन साथीहरू? तेजी पत्ता धेरै नहालौँ, दुईटा हालौँ है। यो चाहिँ दालचिनी है, यसरी किन्न पाउँछ के साथीहरू यहाँ चाहिँ। यति भएपछि पुगिहाल्छ होइन। अब चाहिँ यो मेथी हाल्नुपर्छ साथीहरू है, स्वादको लागि मेथी चाहिँ हाल्नु पर्यो होइन। तेल पनि तातिसक्यो, पड्किसक्यो होइन। अब यस्तै छ, यो तेल यो पनि हालिदिनु पर्छ होइन। अब यो चाहिँ चिकन होइन, चिकन पनि हाल्ने हो साथीहरू। एकछिन अब मजाले सारो बनाउनु पर्छ क्या साथीहरू होइन। अब मासु त सारो बनाएर खानु पर्यो नि त होइन। यहाँको फेरि कलिलो हुन्छ क्या कुखुराहरू, नेपाल जस्तो यो सारो हुँदैन के। त्यही भएर मासु पनि अब सारो अलिअलि सारो बनाएर खायो भने अलिकति मिठो हुन्छ क्या। यो चाहिँ नुन है साथीहरू, यो चाहिँ 3 रियालको नुन हो क्या, लास्ट टाइम महँगो रहेछ कि यो नुन चाहिँ। यो नुनको नाम पनि के हो थाहा छ? सोल्टी अरे। अलिअलि साह्रो साह्रो हुँदैछ है साथीहरू। अब मसला पिन्नु पर्यो नि त खुर्सानीहरू। अब खुर्सानी चाहिँ यो बोतलमा पिनिन्छ है साथीहरू, हेर्नुहोस् है बोतलमा पिन्छु, कसरी पिन्दैछु मैले है, कसरी पिन्छु है त अब हेर्दै जानु होला होइन। टक्क लाएर होइन यो भित्र हाल्यो यसरी सबै चिज हाल्ने, यसरी हाल्ने होइन साथीहरू। यस्तो हाल्ने होइन। अब यो चाहिँ यसलाई पनि काटेर हाल्ने अदुवालाई, सिँगै त पस्दैन नि त होइन। अब यसरी हाल्यो होइन, र बिर्को लायो, हेर्नुहोस् है साथीहरू, बिर्को लायो होइन। अब चाहिँ यहाँ गएर चाहिँ यसरी हान्ने है साथीहरू। अब चाहिँ मसला होइन यहाँ टायरमा यसरी हान्ने हो कि साथीहरू। यसरी ड्याङ ड्याङ हानेपछि पिनिन्छ है। देख्न सक्नुहुन्छ मसला पनि यसरी पिन्ने है, हेरौँ न दामी पिनिन्छ क्या साथीहरू। अब मासु पनि चलाइराख्नु पर्ने हुन्छ होइन। अब छोप्न हुँदैन है मासुलाई चाहिँ, किनकि पानी सुक्दैन छोप्यो भने। यो धनियाँ टक्क लाएर यसलाई छान्ने अब। अन्त साथीहरू अब प्याज काट्नुपर्छ के साथीहरू होइन। हलिन्छ त हौ साथीहरू। कुक बनिन्छ क्या हो साथीहरू। फोहोर फाल्ने ठाउँ पनि छ क्या फेरि यहाँ राखिदिएको छ।
यो देख्न सक्नुहुन्छ होइन। अब मेरो बाल्टी राख्ने ठाउँ यहाँ हो है, अघि यहाँ सामान राख्ने ठाउँ डिक्की हो। यो चाहिँ फोहोर फाल्ने ठाउँ हो। अब यो त हाइवे भइगयो होइन, हेर्न सक्नुहुन्छ यो चाहिँ हाइवे हो है। म चाहिँ यतातिर जाने हो। यहाँ चाहिँ फोहोर फाल्नुपर्छ होइन साथीहरू। यो पुरै रुख बिरुवा रोपेको हो है, सक्नुहुन्छ। यहाँ चाहिँ मजाले घुमेर थाकेपछि यहाँ बस्ने हो है। छाता जस्तै बनाइदिएको छ होइन साथीहरू। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ, ए पिङ होइन, यस्तो पिङ छ बच्चा खेल्ने ठाउँ। हामीसँग चाहिँ यो पनि चाहिन्छ, यो तफैया, यो चाहिँ तफैया हो है। अनि यो चाहिँ गाडीमा आगो सागो लाग्यो भने चाहिँ टायरमा यो निभाउने काम लाग्छ। अब यो चाहिँ हुनै पर्ने हुन्छ गाडीमा है। चेकिङ गऱ्यो भने त्यसको पनि फाइन हान्छ है साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू है, मासुको कलर चाहिँ चेन्ज हुँदैछ होइन। अहिले चाहिँ यस्तो कलर आइसकेको छ मासुमा है। बिस्तारै कलर चेन्ज हुँदैछ मासुको होइन। अब चाहिँ मसला हाल्नुपर्ने हुन्छ होइन। यो चाहिँ मिक्स मसला है, मिक्स मसला हालौँ होइन। अब यो चाहिँ चिकन मसला है, मिक्स मसला, चिकन मसला पनि, मिक्स मसला अनि चिकन मसला पनि हालियो होइन। मजाले एकचोटि चाहिँ चलाऊ है। यो चाहिँ रातो खुर्सानी है साथीहरू, मैले खासै युज त गर्दिनँ रातो खुर्सानी, त्यही पनि अब यसो अलिकति हालिदिउँ न रातो खुर्सानी होइन। अब यो मसला पनि हाल्नुपर्ने हुन्छ होइन। यसमा अलिकति पानी, अब यो मसला पनि हाल्नुपर्ने हुन्छ होइन। अब अलिकति यसमा पानी एड गर्ने, पानी पनि हालियो होइन। अब यसलाई अब हल्लाउनु पर्छ साथीहरू। अब यसरी ए ए ए ए ए ए यसरी हल्लाउने हो। हल्लाएर अब चाहिँ मसला पनि डढ्नलाई होइन। अब यो खुर्सानी हालिदिने, पानी हालेको। अब मजाले टमाटर हालिन्छ होइन। यस्तै छ साथीहरू होइन। अब के गर्नु है, खाना पनि बनाउँदैछु होइन। अब भिडियो बनाइरहेको छु है। भिडियो के कस्तो लाग्छ कमेन्टमा भन्नु होला होइन। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला है। अनि भिडियो के कस्तो लाग्छ है प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अब ड्राइभर लाइफ अब यस्तै हो है। अब दुःख सुख भन्ने आफ्नै ठाउँमा छ होइन। अब दुःख सुख त भइहाल्छ होइन, कहिले दुःख कहिले सुख त भइहाल्छ होइन। अब काम गर्न आएपछि होइन काम त गर्नै पर्यो होइन। अब जस्तो पनि काम त गर्नै पर्ने हुन्छ हामी होइन साथीहरू। आफ्नो अब जस्तो सुकै काम भए पनि होइन, अब आफ्नो हिसाबले काम गर्ने हो है साथीहरू। अब सुख भयो भन्दैमा मात्तिनु हुँदैन होइन साथीहरू। अब दुःख भयो भनेर आत्तिन पनि हुँदैन होइन। अब चाहिँ टमाटर चाहिँ गल्यो होला कि होइन, धेरै भयो है, 4-5 मिनट जति भयो, टमाटर पनि गल्यो होइन। हेर्न सक्नुहुन्छ यस्तो भइसक्यो है तरकारी। अलिअलि चाहिँ आफूले पनि थिच्नुपर्ने हुन्छ टमाटरलाई होइन। गल्छ भन्दैमा त्यस्तरी त गल्दैन नि त होइन। आफूले अलिअलि थिच्यो भने चाहिँ सबै गल्छ कि होइन। यस्तै छ है साथीहरू। फाइनल साथीहरू तरकारी पनि पाकिसक्यो होइन, हेर्न सक्नुहुन्छ है। तरकारी ग्रेभी चाहिँ यस्तो बनेको छ होइन, हेर्न सक्नुहुन्छ है। मासु चाहिँ यस्तो बनेको छ अहिले। यो चाहिँ फुल भिडियो हेर्नु होला होइन, मासु कस्तो बनेको छ है कमेन्टमा भन्नु होला है साथीहरू। साथीहरू अब तरकारी पनि पाकिसक्यो होइन। अब म चाहिँ थोरै अगाडि गएर अब भात पकाउने छु है खाना। अब तरकारी अब चाहिँ पकाइसकेको छु है।
अब अहिले त दिउँसै छ नि त, अहिले त उज्यालै छ नि त, अब खाना खाने बेला त भएको छैन होइन। अब थोरै अगाडि गएर खाना चाहिँ खानेछु म है। अब फाइनली अब तरकारी त पाकिसक्यो होइन, अब भात चाहिँ तातो तातो खानुपर्छ है। अब 10 मिनट त लाग्ने हो नि होइन खाना बनाउन। अब चामल पनि भिजाएर राख्नेछु अनि अगाडि गएर ठ्याक्क खाना बनाउने बेला पनि हुन्छ होइन। अब यहाँबाट लगभग 100 किलोमिटर अगाडि गएर अनि खाना बनाएर खानेछु। 4 कार्टुन पानी किनेको छु है। अब यतातिर सस्तो पाउँछ नि त, यो रफामा चाहिँ पानी चाहिँ सस्तो पाउँछ क्या, 6 रुपियाँ कार्टुन पाउँछ। त्यही भएर मैले चाहिँ ड्याङ्गै 4 कार्टुन चाहिँ उठाएर राखिदिएँ है। अब खाना बनाएको पुरा भिडियो मैले बनाएर हालेँ है साथीहरू, तपाईँहरूलाई पनि देखाएँ। अब तपाईँहरूलाई के कस्तो लाग्छ है अब कमेन्टमा प्रतिक्रिया दिनु होला होइन। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ है साथीहरू। अब आजलाई चाहिँ यति नै है।